मिन्याङबु किचन फुड एन्ड लाइफ च्यानलमा यहाँलाई स्वागत गर्दछु। आज चाहिँ नेवारी स्पेसल सबैलाई मनपर्ने बाराको रेसिपी यहाँहरूको बिचमा राखिरहेको छु। मैले राति नै मुङ दाललाई मजाले भिजाएको कारण बिहान चाहिँ यसरी बोक्राहरू सबै छुट्टिन्छ। अनि यसलाई चाहिँ मजाले तपाईँले 4-5 चोटि मजाले पखाल्नुपर्छ। अनि यो सबै बोक्राहरू चाहिँ फाल्नुपर्छ र यो मुङ दाल चाहिँ यतिको सफा देखिनुपर्छ। मैले यहाँनिर चाहिँ धेरै लसुनलाई, सानो टुक्रा अदुवालाई अनि हरियो खोर्सानीलाई युज गरिरहेको छु। मिक्सर ग्राइन्डरमा मैले थोरै पानी हालेर चाहिँ अब यसलाई पेस्ट बनाउन गइरहेको छु। यतिको हुनुपर्छ, ज्यादा पानी चाहिँ हाल्नु हुँदैन, नत्र भने यो पतला हुन्छ। अघि नै मैले अदुवा लसुनको पनि पेस्ट रेडी गरेको छु। अनि अब यसको माथि 4 चम्ची जस्तो मैले राखिदिएँ। यसले चाहिँ स्वादलाई बढाउने काम गर्छ। अनि स्वादअनुसार नुन पनि त यहाँहरूलाई कति मनपर्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। हल्का मिक्स गरिदिनुहोस्। अनि एउटा मसिनो काटेको हरियो खोर्सानी राख्दै माथिबाट। यहाँहरूले चाहिँ धनियाँको पत्ता पाउनुभयो भने त्यो लाउन सक्नुहुन्छ, छ्यापी पनि लाउन सक्नुहुन्छ, टेस्ट एकदम बढाउँछ। मैले आधी घन्टा जस्तो चाहिँ यसलाई राखिदिएँ रेस्टमा। त्यसको बादमा चाहिँ मैले ग्यास अन गरेर प्यानमा थोरै तेल लगाएर चाहिँ दुई धारे यसरी यो मुङ दालको पेस्टलाई राखिदिएँ। माथिबाट मजाले यसलाई एकचोटि पल्टाइदिएपछि चाहिँ फर्स्ट यो प्लेन बारा रेडी हुन्छ। अनि अचारसित यहाँले खानुभयो भने चाहिँ एकदमै यमी हुन्छ, एकदम सफ्ट भएको थियो। अब चाहिँ त्यसरी नै एउटा अन्डा माथिबाट राखिदिनु भयो भने, थोरै नुन छर्किनु भयो भने चाहिँ यो भयो तपाईँको अन्डा बारा रेडी। अब लास्ट बारा, यो चाहिँ अन्डा पनि अनि मासु पनि भएको बारा बनाइरहेको छु। त्यसरी नै माथिबाट यो मासुलाई चाहिँ मजाले वरिपरि तपाईँले यसरी राखिदिनुहोस्। अनि बिचमा चाहिँ एउटा अन्डा राखिदिनुहोस्। स्वादअनुसार नुन राखिदिनु भयो भने चाहिँ यसलाई छोपेर पकाउनुपर्छ। अनि यसलाई पल्टाउनु भयो भने चाहिँ यसरी तपाईँको मासु र अन्डाको बारा पनि रेडी हुन्छ। अनि यो मासु बारा चाहिँ मैले बिफ मासुलाई युज गरेको फ्रोजन। अनि यसमा चाहिँ मैले नुन र अनि खालि यो कालो मरिचलाई मात्रै लगाएको थिएँ। अनि एकदम मिठो भएको थियो। अनि यो बारालाई चाहिँ जब तपाईँ ट्राई गर्नुहुन्छ घरमा चाहिँ तातो तातो खानुपर्ने रहेछ। अनि चट्ट परेको अचारसित खानुभयो भने चाहिँ एकदम मिठो हुन्छ। अब चाडबाड पनि आइरहेको छ, घरमा गेस्टहरू आउन सक्छ या त परिवारसित मात्रै पनि तपाईँले बनाएर खानुभयो भने चाहिँ एकदमै यमी हुन्छ। Thank you for watching.